नमस्कार दर्शक साथीहरू, आज हामी एग्रो चिरन युट्युब च्यानलमा छौँ र आज हामीले खेतमा बाँझो जोतिरहेको समयमा दाईसँग केही भलाकुसारी गर्नेछौँ। दाई अत्यन्तै पुरानो मेहनती कृषक, उहाँलाई धेरै कुराहरूको अनुभव छ र उहाँले आज यो गाउँकै एउटा ठुलो गह्रो चाहिँ जोत्दै हुनुहुन्छ र गाउँघरमा यसरी खेती लाउँदा, जोत्दा, खन्दाखेरि यो एकदम रमाइलो हुने गर्दछ। र यता हाम्रो भाउजूहरू बहिनीहरू सबै भएर खन्दै पनि हुनुहुन्छ। र अहिले हामी आँधीखोला एक पञ्चमूलको तपाईँको डरामुनिको यो तल्लो भागको खेतमा हामी रहेका छौँ र यो ठाउँबाट अहिले हामीले भिडियो लिँदैछौँ। र एकैछिन पहिला मैले हजुरहरूलाई दाइसँग कुरा गर्नुभन्दा अगाडि मैले हजुरहरूलाई चाहिँ यो जोतेको यो चाहिँ जमिन देखाउँदैछु। दुवै डुबो छ, झारै झार छ, त्यसमा दाइले चाहिँ नि मजाले चिरेर सर जोत्नु भएको छ। अब यहाँ दाइले गोरु पनि फर्काउँदै हुनुहुन्छ, म अलिकति जोतेको देखाउँछु। त्यसपछि तपाईँहरूले हेर्दै हुनुहुन्छ दुईवटा गोरुहरू टक्क नारेर त्यसपछि हलोले सर चाहिँ जोत्दै हुनुहुन्छ। एकैछिन हामी यो जोतेको आनन्दको सर र भिडियो पनि हेरौँ। दाइ नमस्कार। दाइ र हजुरको परिचय, नाम?
हजुर नमस्कार, मेरो नाम टिकाराम ढकाल,
हजुर, अनि घर त तपाईँको आँधीखोलै पऱ्यो होइन?
घर आँधीखोला, आँधीखोला 1 पञ्चमुलै।
हजुर, त्यही त, पञ्चमूल पऱ्यो।
हजुर
अब हामीलाई के भने यो खेती सम्बन्धी यसो सानोतिनो जानकारी दिनुहुन्थ्यो कि भनेर, अब बाँझो जोत्दै हुनुहुँदो रहेछ।
हजुर। बाँझो यो के भने बाँझो कसै कसैले छिटो पनि जोत्छन्।
हजुर सर।
छिटो जोत्दा माटोको पन सुक्खा हुन्छ अनि त्यसमा बढी रोप्ने बेला झार आउँछ।
हजुर
अब जोतेपछि यसमा झारको मात्रा नि कम हुन्छ अनि माटोहरू पनि चाँडो गल्छ।
हजुर
जो रोप्दाखेरि माटो गलेर त्यो सुक्खा माटो भयो भने ढिलो अलि पग्लँदैन रोप्ने बेला।
हजुर
हामीले जति तति माटो पगालेर रोपियो भने धान राम्रो फल्छ। अनि माटो अलिकति के भन्दा पहिला जोतेकोमा माटो पग्लँदैन रोप्दाखेरि। त्यसले गर्दा अब जोत्ने सिजन भनेको यति बेला पहिला जोत्दा झार कम हुन्छ, अहिले जोत्दा झार आयो भन्ने मात्रै हो।
हजुर।
तर जोताइ चाहिँ जति रोप्नेको ब्यालेन्स मिलाएर 15 दिनको ग्याप राखेर जोतियो भने त्यो जोताइ राम्रो,
भनेपछि अलि अगाडि जोतेको नि त्यति राम्रो होइन, पछाडि जोतेको नि।
त्यति राम्रो होइन। किनभने अब कामको सिलसिलामा अब कसैले चाँडो सक्न पाए, अरू अरू कारणले अब जोतेर अम्काउन पाए भन्ने मात्रै हो। तर धेरै लामो नराख्ने जोतेर त्यो भनेको। र अबको त अब भिन्न नि भिज्छ, उति बेला अलि चाँडो जोत्दाखेरि त्यति राम्रो जग्गा भिजेको हुन्न अनि माटो पग्लँदैन रोप्ने बेला।
बिच्छ हो हो,
अहिलेको माटो पानी हालेपछि फेरि पग्लिहाल्छ।
पग्लिहाल्छ।
हजुर, अब यो झार त अब यो कुहियो भने यहीँ मल हुन्छ।
अब हजुरले 10-15 दिनमा रोपिहाल्नुहुन्छ होइन, 15 दिनपछि अब।
हजुर, 15 दिन नपुर्याउने सकेछन्।
यो खेतमा कुन धान रोप्नुहुन्छ दाइ?
यसमा हामीहरूको गाउँहरूको गोला, पाखे गोला भन्ने अहिले राम्रो धान लिएको छ यो जग्गाले, त्यही बिउ रोपिन्छ।
हजुर। कति मुरी फल्छ त एकअलका?
अब यसमा त राम्रै मिहिनेत गरेर मलजल गर्न सके यसमा 5 मुरी नै आउँछ के अरे, नत्र अलि कम हुन्छ, नत्र 5 मुरी त भइराखेको छ अहिलेसम्म।
हजुर, 5 मुरी एकअलकोमा फल्छ है।
हजुर,
अनि मल के के हाल्नुहुन्छ कि दाइ, यो झार मात्रै हो?
होइन, मल चाहिँ गत साल बोकेरै हालियो भैँसीको गोबर, अहिले अलि कम परेको छ, अब बोक्न नि भ्याइएन, मल नभएर त होइन।
हजुर हजुर। ल त्यहाँ यता।
यसमा त अब डिएपी हालिन्छ रोप्ने बेला, अनि कोही जग्गा अलि रोपो मरो अरू बिग्रियो भने युरिया हाल्ने पछि, नत्र खास गरी डिएपीले ठिक गर्छ।
हजुर हजुर। डिएपीले ठिक गर्छ
हजुर, हो।
यसमा होइन? यो गरामा मात्रै 3 मुरी फल्छ। यो गर सर एकचोटि देखाऊँ।
यो अर्को धान माछा पोख्रे भन्ने अर्को धान रोपियो एक साल, त्यसमा 3 मुरी धान फल्यो।
है, माछा पुछ्री भन्ने खालको
हजुर, र त्यो पनि फेरि कस्तो भन्दा खाना ठिक सबै कुराको के भयो भन्दाखेरि भोलि पाक्ने बेला त्यो चाँडो असोजै पाक्थ्यो, अनि भनौँ न गोल मिलेन क्या, अनि कटा लाउने उता के गर्ने, त्यसले गर्दा त्यो नरोपिएको, नत्र त्यो धान राम्रो फल्छ यहाँ।
खाना कतिको मिठो हुन्छ त? ठिक। ए त्यही त, त्यही त। भनेपछि अहिले यो वर्ष कति हलको रोप्ने विचार छ हजुरको खेत?
अब खेत अहिलेलाई त्यही 7-8 दिनको छ।
त्यो 7-8 दिन चाहिँ रोपिन्छ।
हजुर।
आफ्नो 7-8 दिन भयो, अनि अरूको गर्दा
हजुर, अनि परेली गरेर रोपिन्छ यसरी अब जोटे गरेर।
अर्मा परमा पनि हुन्छ नि त।
हजुर, त्यो अर्ध अब त्यही होइन 15-16 दिनको खेत रोपिन्छ, अनि कोदो रोप्न पर्यो।
त्यो गर्दा कति एक महिना
हो
15-20 दिन खेतमा 10 दिन कोदो,
हजुर, 10 दिन लगभग कोदोलाई लाग्छ,
त्यति कसिएपछि वर्ष दिनलाई काम पुग्यो।
अनि काम पुग्यो।
दाइ यो खेती राम्रो लगाउनको लागि हलो गोरु जुवा के कस्ता चाहिन्छन्?
हजुर,
यो गह्रो ठुलो भयो यता गयो कि।
अब आधुनिक हलोको यहाँ त्यति चलन छैन के रे गाउँघरमा। अब जोत्ने बेला त फलामको त्यो सजिलो हलोले जाति हुन्थ्यो, यो चलन छैन।
हजुर
माटो फर्काएर यो माथि परेको झार जति जाने डुब्ने त्यस्तो किसिमको जाति हुन्छ।
हजुर
अब हामी कहाँ त्यो छैन। अब गोरु पनि धेरै चर्का गोरु भयो भने अझ गाह्रो हुन्छ, किनभने झार आइसकेपछि हलाले त्यति गोड्नै भ्याउँदैन, बाँझो रहने अर्ने त्यस्तो सम्भावना हुन्छ। गोरु पनि अब कमजोरी भयो भने तान्नै सक्दैनन् यस्ताले हेर्नु।
तान्न सक्दैन सक्दैन सक्दैन।
त्यसो हुँदा ठिक्क पाएका।
ठिक्कको पाका गोरु
अब यसमा बाछो बर गोरुले कामै छैन।
छैन छैन।
मैले बर पनि ल्याएको थिएँ, आज ल्याइनँ। बरले यस्तो उक्काउनै सक्दैन।
बाँझो उकाउन पनि सक्दैन, अनि दकुर दिन्छ घरिघरि, बाँझो छोडिन्छ।
हजुर, बाँझो छोडिन्छ। अझ बाँझो जोत्ने बेला अर्को खाले आधुनिक हलो हुने, यसरी झार एक ओर पल्टाउने अन्त मधेसतिर जोत्ने जस्तो हुने भने त्यो राम्रो।
हजुर
अब हाम्रो त यही चलेकै छ गाउँघरमा ल्याउनु।
हो हो। ए भनेपछि अझ त्यो सर र माटो पल्टाउने खालको हुन्छ नि, यस्तो पाटो परेको त्यो मधेसमा जोत्ने यस्तो
हजुर हो, त्यो खालेले झार मार्छ क्या, यता फर्काइदिन्छ नि, झार पल्टाइदिन्छ।
सर्लक्क फर्काइदिन्छ, चट्ट काटेर फर्काइदिन्छ।
अब यो हाम्रो गाउँको हलाले भनेको दुईतिर माटो फर्काउँछ ल हेर्नु, अनि बाँझातिर नि माटो फर्काउँछ यसले, अनि जोतेतिर नि फर्काउँछ।
दुईतिर यता नि फर्काउँछ।
तर खास गरी बाँझो जोत्दाखेरि
एकातिर चट्ट काटेर अर्कोतिर फर्काउनु पर्यो, चटक्क पल्टाइदिएपछि त्यो कुन थियो नि त।
फर्काउने त्यस्तो खाले हलाले जग्गालाई बाँझो रहँदैन। ल अब यहाँको त हेर्नु, अब यो दुईतिर फर्काइदिन्छ यो हलाले त, तर यो कोट्यारो मिलाएर हो, नत्र भने दुईतिर फर्कायो भने बाँझो पुरिन नि सक्छ।
हो त नि, अहिले हो त नि, त्यो ट्याक्क दुईतिर फर्कायो नि त। यो जोत्न पनि एकदम ढङ्ग चाहिन्छ होइन दाइ?
जोत्नलाई त धेरै तरिका चाहियो नि। अब गोरु हिँडे मात्रै भनेर नि भएन, गोरु मात्रै कुटेर नि मेलो चाँडो हुँदैन। अब हामीहरूको पहाडी मुलुकमा अब ढुङ्गाहरू बढी हुन्छन् हेर्नु, ढुङ्गामा पऱ्यो भने हलो भाँचिन नि सक्छ।
भाँचिन्छ फेरि झाप्पा दुकुरा यो हो नि त, ठ्याक्कै जान्छ।
हजुर, अब हलो जोगाएर अब काम पनि गर्नु पर्यो उहाँ।
खाजा लिएर हो बहिनी? ल ल ल, त्यही त नि।
हजुर हो न,
भनेपछि यो अब यसमा अनौ भयो होइन, अनि यो यसलाई के भन्छ भने पाटी खेडी
हजुर। यो पार्टी यो हरिस।
हरिस भयो
हजुर,
नारा यहाँ मासी यो ऊ भयो कि गोरु बिर्स्यो, ठुलो गोरु उतै गयो कि।
यहाँ ढुङ्गो छ नि हौ। हजुर, हौ।
अनि त्यो नारा चाहिँ ओरिजिनल चाहिँ के अरे हजुरको छालाको
धेरै जसो आजोली डोराले काम चलाउने चलन पनि छ।
छ छ।
मैले सकेसम्म एउटा नारा वर्षको राख्ने, अनि त्यसैले काम गरिन्छ।
यो हजुरहरूले टिकटक युट्युबमा पनि देख्नुभएको होला, एउटा गोरुले जोत्ने चलन छ नि अहिले चाहिँ, ठ्याक्क त्यस्तै किसिमको जुवा बनाउने, डोरा दुईतिर हाल्ने, त्यो देख्नुभयो हजुरहरूले?
हजुर, यो तनहुँमा निक्लो कि कहाँ निक्लो एकचोटि मैले देखेको थिएँ, तर दुईटा गोरुको बराबर एउटा गोरुले मेलो उठ्यो भन्ने, तर गतिलो गोरु पालेपछि त्यस्तो आविष्कार पनि त्यो हलो जुवामै भर पर्दो रहेछ।
जहाँ तहीँ आइसक्यो। एउटै गोरुले आरामले जोत्दो रहेछ। यो जुवा ठ्याक्क त्यो चाहिँ कोप्रे कोप्रे बनाएर यता र उता नफुत्किने बनाउने, अनि ट्याक्क त्यसमा हालिदिने, अनि एउटा डोरो यताबाट लाउने, एउटा डोरो उताबाट लाउने, अनि डोरो ठ्याक्क ल्याएर यहाँ हलोमा ट्याक्क बाँधिदिने कि त्यो त्यस्तै किसिमको ठ्याक्क बाँध्न मिल्ने हुँदो रहेछ।
हजुर, एउटैलाई त्यो पनि। हजुर, त्यो पनि एउटा हलो बनाउनेको आविष्कार जस्तो रहेछ हेर्नु। किन भन्दा
त्यो भयो भने एउटै गोरुले पनि खेती लाउन सकिने भयो कि।
दुईटा गोरुको जोडा मिलेर हिँड्छन्, जस्तो बर निकाल्न पर्यो, बर दाउन पर्यो भनिन्छ नि, त्यो एउटा मात्रै हिँडाल्न नि फेरि त्यही तरिकाको चाहिँदो रहेछ।
हो हो,
81 एउटा मात्रै गोरुले काम गर्दैन फेरि जोटा।
गर्दैन। त्यो त धेरै कुरा मिलाउनु पऱ्यो, हलो त्यही अनुसारको जुवा जोत्न नि जान्न पऱ्यो, फेरि त्यो डोरो ट्याक ट्याक तानेर मेला जहाँ पनि लाउन सकिँदो रहेछ।
हजुर हजुर, किनभने यी जोटे दुईटाको रथ मिलेको छ र दुईटा सरसर हिँड्न सजिलो हुन्छ। त्यो एउटाले जोत्दाखेरि त्यो पनि दाउनुपर्छ क्या गोरुलाई बानी पार्न।
त्यो गोरुले सिक्न पऱ्यो क्या। तर गोरु त सिङ्गल भयो भने त उसलाई फ्री हुन्छ नि त, ऊ आफ्नो दिमागले हिँड्न पाउँछ।
हजुर, त्यो हो के फेरि लाइन छोडेर हिँड्छ नि त, बानी नहुने बेला अन्त।
बानी त हुनु पऱ्यो, बानी भएन भने त हुन्न।
तर दुईटा गोरुको बराबर एउटैले काम गर्छ भन्ने कुरो त्यो सुन्नमा आएको थियो।
त्यस्ता नयाँ कुराहरूलाई हामीले ट्राई गरेर अपडेट पनि गर्नुपर्छ है।
हजुर, अब हामी कहाँ त्यो
कहिलेकाहीँ त एउटै गोरुले खेती लाउन पनि सकियो नि त त्यस्तो अवस्था।
हजुर अहिले अब गोरुै पाल्न छोडेर जाने जग्गा बाँझो हुने अवस्था भइसक्यो। एउटै गोरुले काम गर्ने हो भने त धेरै सुविधा हुन्छ नि।
हो, अहिले जमिनहरू धेरै बाँझा हुन थाल्यो होइन दाइ?
हजुर, अहिले यो के भयो भन्दा उत्पादन अलि कम हुने, लगानी धेरै हुने, त्यसले गर्दा जनताहरूले धेरै बाँझो छोड्न थाले।
हजुर। हजुर हजुर।
अब हामी कहाँ के भने त्यस्तो झार मार्ने प्रविधि त्यस्तो किसिमको हुने भने झार पनि मर्ने थियो।
हजुर।
थोरै खर्चले धेरै उत्पादन हुने भने बाँझो जग्गा हुन्थेन होला। हामी कहाँ बाँझो छोडेको छ, अब कात्ती कहाँ धान लगाएपछि फर्केर आएको छैन, त्यहाँ झार जङ्गल भरिएछ अनि जोत्न सकिन्न।
भरियो।
त्यसले गर्दा यो झार मार्ने झारको लागि पनि अब त्यो एउटा कीटनाशक औषधि पाइन्छ भने झार पनि मार्न जरुरी छ कि यहाँ।
अनि भनेपछि त अब त्यो बाँझो चाहिँ हुँदै गयो कि गाउँमा होइन? र पोहोर मैले बाँझोमा डाइरेक्ट विभिन्न खेतीहरू गर्न सकिन्छ भनेर अवधारणा ल्याएको थिएँ।
हजुर, धेरै बाँझो। हजुर,
हजुरले अलिअलि त्यो हेर्नुभयो कि हेर्नु भएन युट्युबमा अथवा फिल्डमै गएर?
त्यस्तो त अब बाहिर त्यति ख्याल भन्नाले अब बाहिरबाट गर्दा झार मारेको भन्ने देखियो।
त्यति ख्याल गर्नु भएन? त्यो बाहिर देख्नुभयो, यहीँ अलि जानु भएन।
अब झार मार्दाखेरि त नि त्यो कस्तो लाग्यो भने पहिला पहिला त यो गाउँघरको चलन हुन्छ, झार मर्नेले बिरुवा नि मर्छ, बोट बिरुवा मर्न सक्छ भन्ने यस्ता कुराहरू नै सुने मैले। होइन, त्यो अनि गएर हेर्दाखेरि त्यसले मकैलाई केही असर गरेर रहेछ, झार मात्रै मरेर त। त्यो झार मरेको देख्दाखेरि बाँझामा हालेर झार मार्ने हो भने नि खेती लाउन सजिलो हुँदो रहेछ, किनभने अब मर्न पर्ने झार पहिल्यै मरिभ्याएको छ।
हो हो। अहिले मैले कस्तो अवधारणा ल्याएको छु भने अब यो बाँझो भयो नि जमिनहरू, त्यसमा डाइरेक्ट बाँझोमा धान खेती।
हजुर हजुर
अहिले मैले बिरुवामा पनि त्यहाँ चाहिँ डोबेर आएँ आज पनि, र अलि अस्ति पनि अलिकति डोबेँ।
हजुर
पूर्णारीमा एकल्कोमा भट्टमास डोबेँ।
हजुर
पोहोर मैले माथि चाहिँ ठुला खेतमा भट्टमास लगाएको थिएँ, एकदमै राम्रो भयो, खनजोत गरेर रोपे जस्तै भयो होइन।
हजुर हजुर
अनि धान पनि राम्रो भयो। अब रिसर्च सफल भयो कि हामी 8-10 तरिकाले रिसर्च गरेका थियौँ, त्यसमा फरक फरक रिजल्ट आयो।
हजुर हजुर
त्यो मध्ये सबभन्दा राम्रो रिजल्ट कुन हो भन्न अहिले मैले खेती गरेको छु क्या। अब यसरी अब अहिले हजुरहरूले जस्तो एक हल्कोमा धेरै पैसा खर्च हुन्छ भने त्यो प्रविधिबाट थोरै पैसामा धेरै आम्दानी गर्न सकिन्छ, समय पनि बचत हुन्छ, टेन्सन पनि हुँदैन क्या।
हजुर हजुर।
त्यो पद्धति पनि मैले ल्याएको छु होइन। यो पद्धति पास हुँदै गयो भने अब हजुरहरूले 1-2 वर्षबाट यो गरामा यसो र एकजना र यसरी अहिले हामीले चाहिँ बाँझोमा तपाईँको झार मारेर क्या डोबेर र त्यसरी चाहिँ लगाएर सजिलैसँग खेती गरेका छौँ क्या।
अहिले त हजुर हजुर हजुर
त्यो पद्धतिबाट अब हजुरहरूले पनि बिस्तारै बिस्तारै गर्नुपर्छ कि। अब त कसरी हुन्छ, हामीले कृषिमा फाइदा पनि होस्, स्वास्थ्य पनि बचोस्, समय पनि बचोस् भन्नेतिर पनि जानुपर्छ कि होइन त?
अब यहाँ त अहिले त के भएछ भन्दा लगानी बढी हुने, उत्पादन कम हुने भएर जग्गा बाँझो छोड्न थाले। ल हेर्नु, जग्गा बाँझो हुनको कारणै त्यही हो, उत्पादन धेरै हुने लगानी कम हुन्थ्यो भने अब एक दिन एकजना मान्छे ल्याएको 1000 रुपियाँ हो यो जोतेको।
हो,
हेर्नु, 1000मा नि मान्छे पाइए भयो,
पाइएन हो त नि, अझै पाइन गाह्रो छ,
गाह्रो छ। त्यसले गर्दा अब त्यो सबै जोड्दाखेरि अनि मान्छेले बरु हिले बाँझै गरौँ, अब बाँझैमा रोपौँ पनि भन्न थाल्ने।
फाइदै छैन क्या।
हेर्नु, रोपेदेखि अब त्यो पद्धति आउने, झार मार्ने, झार मार्ने भने तपाईँको के हुँदो रहेछ भन्दा यो जोत्न नि सजिलो, अब माटो
हो, सजिलो एकदम। पोहोर हाम्रो पूर्णारीमा देख्नु भएन?
पनि हल्का भएर बसेको हुँदो रहेछ त्यो झार मारिसकेपछि हेर्नु।
हो, जरा सर्लक्कै छोड्छ क्या।
अब त्यो अब यो जरजर्ती तान्या छ हेर्नु यस्तो। अब तान्छ भनेर कुट्याममा जोतेर नि भएन हेर्नु।
भएन।
त्यसो हुँदा त्यो पद्धति हुने सबैले वरिपरि गर्ने भने त्यसमा हामीले नि त्यही गरिन्थ्यो क्या, झार मारेर अनि लगाउँदाखेरि सहिलो हुन्थ्यो।
हो, एकदम। त्यो पनि अब विचार गरौँला कि।
हजुर
मैले त 2-3 वर्ष सुरु गरिसकेँ, हजुरहरूले अब यो वर्षको रिजल्ट हेरेपछि अनि सुरु गर्दा हुन्छ।
हजुर हजुर। किनभने रोप्न बाँस जोत्न पछा भन्न नि पर्ने थिएन के, झार नभइदिएपछि त के भयो र, यो झारकै कारणले हो अब जोत्न आतुरी हुने।
हो, त्यही हो। हो। र एकैछिन मैले हजुरहरूलाई यो आली कालो कसरी खनिन्छ त्यो मैले देखाउँदैछु। एकदम दिदीले चाहिँ यहाँ आली तात्दै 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 जानुभएको छ होइन।
होइन डबल मैले मिलाएर जोतेको छु।
हो हो, भट्ट हुन्छ नि त।
दुवै ठडिया नि दोहोरो पल्टाङ र पुल्टुङ पारे होइन, एकरो पल्टाएर आरामले जोतेको।
है यो खेतमा मासै भयो। हजुर,
यहाँ एकछिन केमा
आज त हुन्न भए अलि घाम लाउन पर्छ।
ए हो
यता चाहिँ उहाँहरूले यसरी यो उहाँले आलु तात्दै जानुभयो भने उहाँहरूले फेरि यसलाई खन्दै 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 जानुभयो र यस्तो राम्रो बनाएपछि बल्ल भट्टा मासहरू राम्रो हुन्छन्, पछि खेती लाउनु पनि सजिलो हुन्छ। बा भराङ लिएर कता हो? ए ल ल ल, सिपालु मान्छेलाई लानु पर्यो। दाजु, अब हजुरको एउटा दुईटा यो खेती सम्बन्धी जे गीत गाए पनि पोहोर पनि तपाईँको भाका धेरैले मन पराउनु भएको थियो, धेरैले सेयर पनि गर्नुभयो।
हजुर हजुर हजुर।
जे मनमा छ हजुरको जुन गीत छ त्यो सर एउटा तपाईँको भाकामा जानु पर्यो।
अब गीत गाउने भन्ने त कस्तो रहेछ भने असारे गीत, असारमा गाउने गीत छुट्टै हुन्छ के अरे। अब काम अनुसारको गीत हुँदो रहेछ कि घाँस काट्दा गाउने गीत अलग्गै हुन्छ।
हजुर।
अब खासै बाँझो जोत्दाखेरि त गीत गाउँदै जोत्दै हेर्न त त्यति साह्रो गरिए होइन। अब किनभने ऊ दाइँ हाल्दाखेरि दाइँमा नि गीत हुन्छ हेर्नु, गोरु धपाउँदाखेरि अब त्यस्तै हो के अरे।
अब एकचोटि आँखा चिम्लेर असार सम्झेर त्यो हिलोमा छपछप खेलेको सम्झेर ट्याक्कै गाउनु पर्यो कि।
हजुर हो
ल सम्झाउनु भयो?
ल ल एकछिन
एउटा राख्दैन।
ल ल हो हो
ल हजुर
सुन्नु सुन्नु न। अब हामीले खेती लाउँदा असारा गीत गाइँदै खेती लाउँदै गरिन्छ हेर्नु।
हजुर। अँ
दाइँमा पनि एकदम दन्दराहरू भनिन्छ दाइँकोलाई, दाइँमा नि गीत गाउँदै काम गरिँदै गरिन्छ।
अँ अँ
अब अहिले असारे गीत लगभग असार पनि सुरु भयो।
अँ
अब एउटा असारे गीत कस्तो हुन्छ भन्दा हो असारे गीत पनि एउटा भाका बेलाले ल्याएको हुँदो रहेछ हेर्नु।
अँ
हे उन्दोरा बाटी मालगाडी आयो के ल्यायो मालमत्ता, हे चरौली रेलमा बसौली झ्यालमा हेरौली कलकत्ता भनिन्थ्यो क्या।
अँ
त्यो एउटा खेतालीलाई गिजाएको,
अँ
किन हेरौली कलकत्ता भनेपछि त डुल्न जानु पर्यो।
पऱ्यो।
हजुर हजुर।
फकाएको घुमाएको हो।
अनि असरा मास छिपछिपे हिलो सीमालाई घिन लायो। अब सिम हुने ठाउँमा हिलो भइरहन्छ क्या।
अँ
पाताली नानीलाई भरेवा फरिवा किन्दा छबिसा ऋण लायो भनेर गीत गाइन्थ्यो क्या।
हो।
छबिसा भन्ने त पहिलाको धेरै भयो नि।
अँ त्यही त 26 भनेको उत्तरको त लाखौँ हो क्या।
हजुर हजुर है हो आउँ त।
भनेपछि त्यस्तै गीतहरू थिए।
हजुर।
ल हुन्छ,
अहिले त अब खासै त्यही पनि अर्को अर्को जोटे हुने साथै हुँदाखेरि गीत निक्लन्छ के रे।
हुन्छ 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 हुन्छ। आज हजुरले चाहिँ एउटा चाहिँ होइन यो खेती किसान गर्ने क्रममा सबै देश विदेशमा रहेका सबै नेपालीले हेरुन् रमाउन् होइन, गाउँघरमा यस्तो हुन्थ्यो भनेर एउटा आफ्नो समय दिएर
हजुर हजुर हो त्यही रमान विदेशमा गए पनि गाउँमा यो काम गरिन्थ्यो, बेला बेलाको राग यस्तो हुन्छ भन्ने कुरा हो।
गरिन्थ्यो, हुन्छ भन्ने कुरा हुन्छ।
हजुर
एउटा समय दिएर हजुरले हामीलाई चाहिँ विभिन्न गफहरू गर्नुभयो, खेती सम्बन्धीका कुराहरू गर्नुभयो र यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर धन्यवाद।
हस् हुन्छ है त।
हस्।
दर्शक साथीहरू, यसरी आज हामीले दाजुसँग चाहिँ विभिन्न किसिमका यो कृषि सम्बन्धीका छलफलहरू गरेर यहाँ चाहिँ एकछिन भलाकुसारीहरू गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गरेर अरू साथीहरूलाई पनि गाउँघरमा यसरी खनजोत गरिन्छ, यस्तो हुन्छ, यसरी खेती लाइन्छ भन्ने कुराहरू तपाईँहरूलाई अपडेट गराउन खोजेको हो। सेयर, सब्सक्राइब, कमेन्ट, लाइक के के गर्नुपर्छ गर्नुहोस्। हस्, thank you so much, धन्यवाद।